धेरै अगाडि जान सक्दैन। अहिले देशको परिस्थिति, राजनीतिक परिस्थिति अत्यन्त जटिल परिस्थितिबाट देश गइरहेको छ। कति जटिल छ भन्ने कुरा अहिले सिटौलाजीले अघि केही कुराहरू राख्नुभयो, विजयजीले राख्नुभयो, अन्य साथीहरूले राख्नुभयो। त्यो नेपाली कङ्ग्रेस एक दिक्का भएन भने कुनै पनि हालतले अगाडि बढ्न सक्दैन। स्थानीय निर्वाचन र प्रदेशको निर्वाचन यो सरकारले छिटै गर्ने निर्णय गर्दैछ, अर्ली भनौँ न। त्यसको निम्ति पनि नेपाली कङ्ग्रेस एक ढिक्का हुन जरुरी छ। नेपाली कङ्ग्रेस पटक पटक म भनिरहेको छु, एक ढिक्का भएन भने लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर भयो भने देशको अखण्डता कमजोर हुन्छ भन्ने कुरा, सार्वभौमिकता कमजोर हुन्छ भन्ने कुरा हामीहरू बुझौँ।